साथीहरू, के तपाईहरु पनि आइपिओ कहिले खोल्छ भनेर पर्खाइमा बसिरहनु भएको छ? यदि हो भने तपाईहरुको लागि यो भिडियो एकदम महत्त्वपूर्ण हुनेवालामा छ, किनभने आजको यस भिडियो लगातार दुईवटा कम्पनीले आइपिओ निष्कासन गर्ने मिति सार्वजनिक गरिसकेको छ। त्यो कम्पनीहरू कुन कुन हुन्, कति किताको दरले आइपिओ निष्कासन गर्न लागेको छ, कहिलेदेखि कहिलेसम्म आइपिओ निष्कासन गर्दैछ, आइपिओ भर्नको लागि कति रुपियाँ लगानी गर्नुपर्ने हुन्छ, यी सम्पूर्ण जानकारी प्राप्त गर्नको लागि यो भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। अहिलेसम्म मेरो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला र छेउमा रहेको नोटिफिकेसन बेल आइकनलाई अलमा राखी हामीसँग जोडिनुहोला। अब सुरु गरौँ आजको विषयवस्तुतर्फ। आइपिओ निष्कासन गर्न लागेको पहिलो कम्पनी रहेको छ हाइड्रो पावर सेक्टरको नयाँ कम्पनी सान्वी एनर्जी लिमिटेड। यस कम्पनीले 37 करोड 90 लाख रुपियाँ बराबरको 37,90,000 किता साधारण सेयर आइपिओ निष्कासन गर्नको निम्ति नेपाल धितोपत्र बोर्डबाट 2081 चैत्र महिनाको 12 गते अनुमति प्राप्त गरेको थियो। अनुमति प्राप्त भएसँगै यस कम्पनीले 37,90,000 किता आइपिओ मध्ये 8,80,000 किता सेयर आयोजना प्रभावित स्थानीय बासिन्दाको लागि र 2,91,000 किता सेयर वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि वैशाख 5 गते शुक्रबारदेखि वैशाख 19 गते शुक्रबारसम्म जम्मा 15 दिनको लागि आइपिओ निष्कासन गरिएको थियो। त्यसैगरी यस कम्पनीले दोस्रो पटक सर्वसाधारण लगानी साथीहरूको लागि 26 करोड 19 लाख रुपियाँ बराबरको 26,19,000 किता सेयर प्रति किता 100 रुपियाँ अङ्कित मूल्यको दरले सर्वसाधारणका लागि निष्कासन गर्न लागेको छ। प्रति किता 100 रुपियाँ अङ्कित मूल्यको दरले निष्कासन गर्न लागेको हुँदा न्यूनतम 10 किता आइपिओ भर्नको लागि सी आस्प चार्ज बाहेक 1000 रुपियाँ लगानी गर्नुपर्ने देखिन्छ भने 20 किता आइपिओ भर्नको लागि 2000 रुपियाँ लगानी गर्नुपर्ने देखिन्छ है त। यस कम्पनीको सेयर पनि न्यूनतम 10 किताको दरले बाँडफाँड गर्दा 2,61,900 जना भाग्यमानी लगानी साथीहरूले प्राप्त गर्न सक्नुहुनेछ। साथीहरू, यस कम्पनीको आइपिओ यही जेठ महिनाको 9 गते शुक्रबार बिहान 10 बजेदेखि सुरु भएर जेठ महिनाको 13 गते मङ्गलबार बेलुका 5 बजेसम्म निष्कासन गर्न लागेको हुँदा तपाईहरूले जेठ 9 गते शुक्रबारदेखि जेठ महिनाको 13 गते मङ्गलबारभित्र चाहिँ जुनसुकै समयमा आइपिओ भर्न सक्नुहुनेछ। त्यसको लागि पैसा तयार गरेर राख्नुपर्ने हुन्छ है त। साथीहरू, यस कम्पनीको आइपिओ निष्कासनको लागि गराएको रेटिङको कुरा गर्नुपर्दा केयर रेटिङ्स नेपालले यस कम्पनीलाई केयर NPBB+ square rating प्रदान गरेको छ, जसको अर्थ कम्पनीको दायित्व वहन गर्ने क्षमतामा औसत जोखिम रहेको संकेत गर्दछ। साथीहरू, यस कम्पनीको आइपिओ निष्कासन तथा बिक्री प्रबन्धकको रूपमा Nepal SBI margin bank limited रहेको छ। यस कम्पनीको आइपिओ निष्कासन तथा बाँडफाँड गर्ने सम्पूर्ण काम पनि नेपाल एसबीआई मार्जिन बैंक लिमिटेडले गर्नेछ। त्यसै गरी अर्को कम्पनी रहेको छ ट्रेड टावर लिमिटेड। यस कम्पनीले सान्वी एनर्जी लिमिटेडले निष्कासन गरेको आइपिओ मिति सकिनासाथ यस कम्पनीले आइपिओ निष्कासन गर्नेछ। यस कम्पनीले आफ्नो जारी पुँजी 81 करोड 56 लाख 9,700 रुपियाँ बराबरको 48.69 प्रतिशतले हुन आउने 39 करोड 71 लाख 69,300 रुपियाँ बराबरको 39,71,693 किता सेयर निष्कासन गर्नको निम्ति नेपाल धितोपत्र बोर्डबाट अनुमति पाएको थियो। यस कम्पनीले नेपाल धितोपत्र बोर्डमा अर्थात् सेवनमा विक्रमसम्म 2079 साल असार 14 गते आइपिओ निष्कासन गर्नको निम्ति अनुमति माग गरेको थियो। कम्पनीले आइपिओ निष्कासन गर्नको निम्ति अनुमति माग गरेको करिब 22 महिनापछि नेपाल धितोपत्र बोर्ड अर्थात् सेवनबाट विक्रमसम्म 2081 साल चैत्र महिनाको 25 गते अर्थात् 2025 अप्रिल 7 तारिकमा आइपिओ निष्कासनको अनुमति प्राप्त गरेको थियो। अनुमति प्राप्त गरेसँगै यस कम्पनीले कुल 39 करोड 71 लाख 69,300 रुपियाँ बराबरको प्रति किता 100 रुपियाँ अङ्कित मूल्यको दरले 39,71,693 किता सेयर मध्ये आफ्नो कम्पनीको कर्मचारीको लागि 2 प्रतिशतले हुन आउने 79,43,400 रुपियाँ बराबरको 79,434 किता सेयर छुट्याएको म्युचुअल फन्ड अर्थात् सामूहिक लगानी कोषको लागि 5 प्रतिशतले हुन आउने 1 करोड 98 लाख 58,500 रुपियाँ बराबरको 1,98,585 किता आइपिओ छुट्याएर पहिलो चरणमा नेपाल सरकारको सम्बन्धित निकायबाट श्रम स्वीकृति लिई वैदेशिक रोजगारीमा रहेका नेपाली लगानी साथीहरूको निम्ति 10 प्रतिशतले हुन आउने 3 करोड 97 लाख 16,930 रुपियाँ बराबरको 3,97,169.30 किता सेयर वैशाख 8 गतेदेखि वैशाख 22 गतेसम्म जम्मा 15 दिनको लागि निष्कासन खुल्ला गरेको थियो। त्यसैगरी यस कम्पनीको दोस्रो पटक सर्वसाधारण लगानी साथीहरूको लागि कम्पनीको कुल 39 करोड 71 लाख 69,300 रुपियाँ बराबरको 39,71,693 किता सेयर मध्ये लगभग 93% हुन आउने 36,93,67,400 रुपियाँ बराबरको 36,93,674 किता आइपिओ निष्कासन गर्न लागेको छ। यस कम्पनीको आइपिओ पनि न्यूनतम 10 किताको दरले बाँडफाँड गर्दा 3,69,337 जना भाग्यमानी लगानी साथीहरूले यस कम्पनीको आइपिओ प्राप्त गर्न सक्नुहुनेछ, जुन योभन्दा अगाडि आइपिओ निष्कासन गरेको माइक्रो इन्सुरेन्स कम्पनीको तुलनामा दोब्बर बढी रहेको छ। साथीहरू, यस कम्पनीको आइपिओ यही जेठ महिनाको 14 गते बुधबार बिहान 10 बजेदेखि सुरु भएर जेठ महिनाको 19 गते सोमबार बेलुका 5 बजेसम्म निष्कासन गर्न लागेको हुँदा तपाईँहरूले जेठ महिनाको 14 गतेदेखि जेठ महिनाको 19 गतेसम्म जुनसुकै समयमा आइपिओ भर्न सक्नुहुनेछ। त्यसको लागि पैसा तयार गरेर राख्नुपर्ने हुन्छ। साथीहरू, यस कम्पनीको आइपिओ पनि प्रति किता 100 रुपियाँ अङ्कित मूल्यको दरले निष्कासन गर्न लागेको हुँदा 10 किता आइपिओ भर्नको लागि सिएसओ चार्ज बाहेक 1000 रुपियाँ लगानी गर्नुपर्ने देखिन्छ भने 20 किता आइपिओ भर्नको लागि 2000 रुपियाँ लगानी गर्नुपर्ने देखिन्छ है त। साथीहरू, यस कम्पनीको आइपिओ निष्कासन तथा बिक्री प्रबन्धकको रूपमा लक्ष्मी सनराइज क्यापिटल लिमिटेड रहेको छ। यस कम्पनीको आइपिओ निष्कासन तथा बाँडफाँड गर्ने सम्पूर्ण काम पनि लक्ष्मी सनराइज क्यापिटल लिमिटेडले गर्नेछ। यो त थियो दुईवटा कम्पनीको आइपिओ को बारेमा छोटो मिठो जानकारी। यो जानकारीमूलक भिडियो कस्तो लाग्यो? भिडियो मन परेको भए भिडियोलाई लाइक गर्नुहोला। भिडियो जानकारीमूलक लागेमा आफ्नो साथीहरूलाई सक्दो सेयर गर्नुहोला। यो कम्पनी लगायत अरू कुन कुन कम्पनीको आइपिओ, एफपिओ र राइट सेयरको पर्खाइमा हुनुहुन्छ आफ्नो जिज्ञासा कमेन्ट गर्नुहोला। तपाईँहरूको अमूल्य समय दिएर भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। अब भेट हुनेछ अर्को नयाँ भिडियोमा। जय नेपाल।